Now and press the bell icon. Never miss an update.
खरिदारको लागि अति सम्भावित प्रश्न जुन जीकेबाट सोध्ने गर्दछ त्यो प्रश्नहरू लिएर आएका छौँ आज म। त्यसको भाग 2। यो प्रश्नहरू नासु, शाखा अधिकृत, स्टाफ नर्स, एचए, ओभरसियर, अमिन, सिएमए अथवा यसरी बुझौँ कि प्राविधिक र अप्राविधिकमा सोधिने जति सामान्य ज्ञानबाट सोध्न सक्ने प्रश्न छ त्यो सबैका लागि अति महत्त्वपूर्ण छ। अब हामी जाउँ प्रश्नतिर। प्रश्न 1 नम्बर प्रश्नमा सोधिएको छ, शाक्य वंशको कन्यालाई कुमारी बनाई पूजा गर्ने चलन चलाउने राजा को हुन्? अप्सन ए गुणकामदेव, बीमा जयप्रकाश मल्ल, सीमा प्रताप मल्ल र डीमा शिवदेव। यसको सही उत्तर हुन्छ अप्सन ए गुणकामदेव। अर्को हामी प्रश्न जाउँ। अब अर्को प्रश्नमा सोधिएको छ, प्रश्न नम्बर 2 हेरौँ हामी। प्रश्न नम्बर 2 मा सोधिएको छ, सैपाल हिमाल र उराई भन्ज्याङ कुन जिल्लामा रहेका छन्? अप्सन ए दाङ, बीमा रुकुम, सीमा रोल्पा, डीमा बझाङ। यसको सही उत्तर हुन्छ, प्रश्न नम्बर 2 को सही उत्तर हुन्छ डी बझाङ। अर्को प्रश्न हामी हेरौँ अब प्रश्न नम्बर 3। प्रश्न नम्बर 3 मा सोधिएको छ, भू उपग्रहबाट पहिलो पटक टेलिफोन सञ्चालन भएको जिल्ला कुन हो? अप्सन ए मुस्ताङ, बीमा रुकुम, सीमा रोल्पा र डीमा बझाङ। यसको सही उत्तर हुन्छ ए मुस्ताङ। प्रश्न नम्बर 4, कुन क्रान्तिलाई बौद्धिक क्रान्ति पनि भनेर चिनिन्छ? अप्सन ए फ्रान्सको क्रान्ति, बीमा रुस क्रान्ति, सीमा अमेरिकाको क्रान्ति र डीमा भारतीय स्वतन्त्रता सङ्ग्राम। यसको सही उत्तर हुन्छ अप्सन ए फ्रान्सको क्रान्ति। अब हामी प्रश्न नम्बर 5 मा हेरौँ। प्रश्न नम्बर 5 मा सोधिएको छ, नेपालमा सबभन्दा बढी पाठे बाघ रोयल बङ्गाल टाइगर पाइने राष्ट्रिय निकुञ्ज कुन हो? अप्सन ए बर्दिया राष्ट्रिय निकुञ्ज, बीमा चितवन राष्ट्रिय निकुञ्ज, सीमा शुक्लाफाँट राष्ट्रिय निकुञ्ज, डीमा पर्सा राष्ट्रिय निकुञ्ज। यसको सही उत्तर हुन्छ बी चितवन राष्ट्रिय निकुञ्ज। अर्को प्रश्न हामी हेरौँ। प्रश्न नम्बर 6, सरकारी कार्यालयमा साइन बोर्डहरू नेपालीमा राख्नुपर्ने व्यवस्था कहिलेदेखि भएको हो? अप्सन ए विक्रम सम्वत 2018 जेठ 9, बीमा विक्रम सम्वत 2018 जेठ 19, सीमा विक्रम सम्वत 2018 जेठ 29 र डीमा विक्रम सम्वत 2017 जेठ 9। यसको सही उत्तर हुन्छ 6 नम्बरको ए हुन्छ विक्रम सम्वत 2018 जेठ 9। अर्को प्रश्न हेरौँ हामी। प्रश्न नम्बर 7। प्रश्न नम्बर 7 मा सोधिएको छ, नेपालमा वातावरण संरक्षण परिषदको गठन कहिले गरिएको हो? अप्सन ए विक्रम सम्वत 2049 असोज 15, अप्सन बी विक्रम सम्वत 2049 जेठ 15, अप्सन सी विक्रम सम्वत 2050 जेठ 15 र अप्सन डी विक्रम सम्वत 2049 असोज 5। प्रश्न नम्बर 7 को सही उत्तर हुन्छ ए विक्रम सम्वत 2049 असोज 15। अर्को प्रश्न हामी हेरौँ। प्रश्न नम्बर 8, नेपाल विश्व संरक्षण सङ्घ आइयुसिएन को सदस्य कहिले भएको हो? अप्सन ए सन् 1976, अप्सन बीमा सन् 1975, अप्सन सीमा सन् 1974 र डीमा सन् 1973। 8 नम्बरको सही उत्तर हुन्छ सन् 1973। प्रश्न नम्बर हामी 9 मा जाउँ। प्रश्न नम्बर 9 मा सोधिएको छ, सेतो बाघ र बसन्ती उपन्यासका लेखक को हुन्? अप्सन ए माधव प्रसाद घिमिरे, बीमा डायमन्ड शमशेर राणा, सीमा मोतीराम भट्ट र डीमा वासुदेव लुइटेल। यसको सही उत्तर हुन्छ बी डायमन्ड शमशेर राणा। अब हामी प्रश्न नम्बर 10मा हेरौँ। प्रश्न नम्बर 10मा सोधिएको छ, हाड नरम हुने रिकेट्स नामक रोग कुन भिटामिनको कमीले लाग्छ? Option A vitamin A, option B vitamin B, option C vitamin C र अप्सन डी भिटामिन डी। यसको सही उत्तर हुन्छ भिटामिन डी, अप्सन डी हुन्छ भिटामिन डी। अब प्रश्न नम्बर 11, नेपालमा हालसालै भेटिएको नयाँ प्रजातिको चरा युरोपेली रोयल कुन जिल्लामा भेटिएको हो? अप्सन ए मुस्ताङ, बीमा रुकुम, सीमा रोल्पा र डीमा बझाङ। यसको सही उत्तर हुन्छ अप्सन ए मुस्ताङ। अर्को हेरौँ हामी प्रश्न नम्बर 12। प्रश्न नम्बर 12मा सोधिएको छ, हरित सहर भनी हेटौडालाई चिनिन्छ, त्यसै गरी सेल्फी सहर भनी धनकुटा, फ्री वाइफाई नगर भनी मटिहानी तथा बालमैत्री स्थानीय शासन नगर भनी देवचुली र सुनवललाई चिनिने भने गुलाबी सहर भनी कुनलाई चिनिन्छ? अप्सन ए वालिङ, बीमा जनकपुर, सीमा बुटवल र डीमा महेन्द्रनगर। यसको सही उत्तर हुन्छ अप्सन ए वालिङ। अब अर्को प्रश्न, प्रश्न नम्बर 13। प्रश्न नम्बर 13मा सोधिएको छ, प्रश्न नम्बर 13, प्रश्न नम्बर 13मा सोधिएको छ, चीनमा तीन सन्तान नीतिलाई औपचारिक मान्यता कहिले प्रदान गरिएको हो? अप्सन ए सन् 2021 अगस्त 20, बीमा सन् 2021 अगस्त 30, सीमा सन् 2021 अगस्त 25 र डीमा सन् 2020 अगस्त 20। यसको सही उत्तर हुन्छ अप्सन ए सन् 2021 अगस्त 20। प्रश्न नम्बर हामी अब 14मा हेर्दैछौँ। प्रश्न नम्बर 14, प्रश्न नम्बर 14मा हेरौँ। प्रश्न नम्बर 14ले सोधेका छन्, प्रसिद्ध कलाकार लियोनार्दो दा भिन्चीको कलाकृति निम्नमध्ये कुन होइन? Option A Mona Lisa, option B the last supper, option C lady with an empire र अप्सन डी बीपी कोइराला। यसको सही उत्तर हुन्छ डी बीपी कोइराला। अर्को प्रश्न हेरौँ हामी, प्रश्न नम्बर 15। प्रश्न नम्बर 15मा तपाईँलाई सोधिएको छ, वायु प्रदूषण नियन्त्रण गर्ने उद्देश्यका साथ सरकारले प्रदूषण शुल्क शीर्षकमा कर लगाउने कहिलेदेखि थालेको हो? अप्सन ए आर्थिक वर्ष 2066-67, बीमा आर्थिक वर्ष 2065-66, अप्सन सी आर्थिक वर्ष 2067-68 र डीमा आर्थिक वर्ष 2068-69। 15 नम्बरको सही उत्तर हुन्छ अप्सन बी आर्थिक वर्ष 2065-66। प्रश्न नम्बर 16 हेरौँ हामी। प्रश्न नम्बर 16मा सोधिएको छ, पशुपतिनाथ लुम्बिनी र Dwarika hotel world book of record WBR मा कहिले समावेश भएका हुन्? अप्सन ए विक्रम सम्वत 2075 कार्तिक 25, अप्सन बी विक्रम सम्वत 2075 कार्तिक 5, अप्सन सी विक्रम सम्वत 2075 कार्तिक 15 र अप्सन डी विक्रम सम्वत 2076 कार्तिक 25। प्रश्न नम्बर 16 को सही उत्तर हुन्छ अप्सन ए विक्रम सम्वत 2075 कार्तिक 25। अर्को प्रश्न हेरौँ हामी। अब प्रश्न नम्बर 17मा हेर्दैछौँ। प्रश्न नम्बर 17मा सोधिएको छ, प्रश्न नम्बर 17मा हेरौँ। प्रश्न नम्बर 17मा सोधिएको छ, 117 दिनमा सर्वोच्च शिखर सगरमाथा सहित विश्वका 7 महाद्वीपका 7वटै उच्च शिखरको आरोहण गरी नयाँ कीर्तिमान कायम गर्ने पर्वतारोही स्टिभ प्लेन कुन देशका हुन्? Option A Australia, B America, C Japan र डी रुस। यसको सही उत्तर हुन्छ अप्सन ए अस्ट्रेलिया। अर्को प्रश्न हेरौँ हामी अब प्रश्न नम्बर 18। प्रश्न नम्बर 18मा सोधिएको छ, प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल सुन्द्रावती सेती देवी कुण्ड कहाँ रहेको छ? अप्सन ए मुस्ताङ, बीमा दोलखा, सीमा रोल्पा र डीमा बझाङ। यसको सही उत्तर हुन्छ बी दोलखा। अर्को प्रश्न लियौँ हामी। प्रश्न नम्बर 19 मा हेरौँ हामी। प्रश्न नम्बर 19 मा सोधिएको छ, बिमस्टेकमा हाल कति सदस्य राष्ट्र रहेका छन्? अप्सन ए 26, अप्सन बी 193, सी 8 र डी 7। यसको सही उत्तर हुन्छ डी, अप्सन डी 7। अब हामी प्रश्न नम्बर 20 मा हेरौँ। प्रश्न नम्बर 20 मा सोधिएको छ, नेवारी भाषा कुन भाषा परिवार अन्तर्गत पर्दछ? अप्सन ए भोट बर्मेली, बीमा भारोपेली, सीमा द्रविड र डीमा आग्नेय। यसको सही उत्तर हुन्छ ए भोट बर्मेली। हामी प्रश्न नम्बर 21 मा आइसकेका छौँ। प्रश्न नम्बर 21 मा सोधिएको छ, नेपालमा थकाली भाषा बोल्नेहरूको मूल थलो कहाँ छ? अप्सन ए मुस्ताङ, बीमा दोलखा, बीमा रोल्पा र डीमा बझाङ। प्रश्न नम्बर 21 लाई फेरि म भन्दैछौँ। प्रश्न नम्बर 21 मा सोधिएको छ, नेपालमा थकाली भाषा बोल्नेहरूको मूल थलो कहाँ छ? अप्सन ए मुस्ताङ, बीमा दोलखा, सीमा रोल्पा र डीमा बझाङ। यसको सही उत्तर हुन्छ अप्सन ए मुस्ताङ। अब अर्को प्रश्न हेरौँ हामी, प्रश्न नम्बर 22। प्रश्न नम्बर 22 मा सोधिएको छ, नेपालमा सबैभन्दा धेरै पर्यटक कुन महाद्वीपबाट आउने गरेका छन्? अप्सन ए युरोप, बीमा उत्तर अमेरिका, सीमा अफ्रिका र डीमा एसिया। यसको सही उत्तर हुन्छ डी एसिया। प्रश्न नम्बर 23, विश्वमा सर्वप्रथम योजनाबद्ध आर्थिक विकासको सुरुवात गर्ने राष्ट्र कुन हो? अप्सन ए अस्ट्रेलिया, बीमा अमेरिका, सीमा जापान र डीमा रुस। यसको सही उत्तर हुन्छ डी रुस। अब हामी प्रश्न नम्बर 24 मा हेरौँ। प्रश्न नम्बर 24 मा सोधिएको छ, विद्युतका पिता भनेर कसलाई चिनिन्छ? अप्सन ए सिगमन्ड फ्रायड, बीमा माइकल फ्राडे, सीमा न्युटन र डीमा जोन डाल्टन। यसको सही उत्तर हुन्छ अप्सन बी माइकल फ्राडे। अर्को प्रश्न हेरौँ हामी, प्रश्न नम्बर 25 मा। 25 नम्बरले मा भनिएका छन्, नेपालमा डिटिएच प्रविधिको सुरुवात कहिलेबाट भएको हो? अप्सन ए सन् 2012, बीमा सन् 2011, सीमा सन् 2010 र डीमा सन् 2020। यसको सही उत्तर हुन्छ सन् 2010। सीको सही उत्तर हुन्छ यसको। अब हामी आउँ प्रश्न नम्बर 26। प्रश्न नम्बर 26 मा सोधिएको छ, इसिजी नामक यन्त्र कुन अङ्गको परीक्षणको लागि प्रयोग गरिन्छ? अप्सन ए मुटु, बीमा किडनी, सीमा पेन्क्रियाज र डीमा कलेजो। यसको सही उत्तर हुन्छ ए मुटु। अर्को हेरौँ प्रश्न, प्रश्न नम्बर 27 मा आइसकेका छौँ हामी। प्रश्न नम्बर 27 मा सोधिएको छ, नेपालमा सबैभन्दा धेरै पर्यटक घुम्न जाने राष्ट्रिय निकुञ्ज कुन हो? अप्सन ए बर्दिया राष्ट्रिय निकुञ्ज, बीमा चितवन राष्ट्रिय निकुञ्ज, सीमा शुक्लाफाँट राष्ट्रिय निकुञ्ज र डीमा पर्सा राष्ट्रिय निकुञ्ज। यसको सही उत्तर हुन्छ बी चितवन राष्ट्रिय निकुञ्ज। प्रश्न नम्बर अब हामी 28 मा हेरौँ। प्रश्न नम्बर 28 मा सोधिएको छ, संयुक्त राष्ट्र सङ्घको स्थापना कहिले भएको हो? अप्सन ए सन् 1942 अक्टोबर 24, बीमा सन् 1943 अक्टोबर 24, सीमा सन् 1945 अक्टोबर 24 र डीमा सन् 1944 अक्टोबर 24। यसको सही उत्तर हुन्छ सी सन् 1945 अक्टोबर 24। अर्को प्रश्न हेरौँ हामी, प्रश्न नम्बर 29 मा। प्रश्न नम्बर 29 मा सोधिएको छ, हालसम्म नेपालमा कतिवटा सार्क सम्मेलन सम्पन्न भएका छन्? अप्सन ए 3वटा, बीमा 2वटा, सीमा 1वटा र डीमा 4वटा। यसको सही उत्तर हुन्छ अप्सन ए 3वटा। र आजको लागि अन्तिम प्रश्न, सार्क क्षेत्रको सबैभन्दा ठुलो ताल कुन हो? अप्सन ए चिल्का ताल, बीमा 20 हजारी ताल, सीमा घोडी ताल र डीमा रारा ताल। यसको सही उत्तर हुन्छ अप्सन ए चिल्का ताल।
यो जुन तपाईलाई मैले क्वेसन दिएका छौँ अथवा जुन तपाईलाई मैले क्वेसन प्रोभाइड गरेका छौँ, त्यो क्वेसनहरू हाम्रो लोकसेवाका सबै जे जतिमा जीके सोध्दैछ सबैको लागि महत्त्वपूर्ण छन्। त्यसैले गर्दा हाम्रो युट्युब च्यानललाई तपाईले सब्सक्राइब गर्न नबिर्स्नुहोला र हाम्रो युट्युब च्यानल दिपेन्द्र कुमार सिंह जुन छन् डीकेएस सर, त्यसलाई तपाईले सब्सक्राइब गर्न पनि नबिर्स्नुहोला, लाइक र सब्सक्राइब गर्नुहोला, किनभने यसमा धेरैवटा जीकेका अथवा नोटिसहरू तपाईलाई हामीले दिइराखेका हुन्छौँ, जुन तपाईले यदि सब्सक्राइब गर्नुहुन्छ भने तपाईले सजिलैसँग तपाईको घरनिर पुगिहाल्छन्। र यसरी हेर्नुहोस् है, तपाईले नोटिसहरू राखिएको र जुन भाग 1 खरिदारको लागि महत्त्वपूर्ण अथवा सम्भावित प्रश्न जुन छ भाग 1 पनि तपाईलाई हामी यहाँ राखिसकेका छौँ। त्यसरी नै 12वटा अझै सेटहरू जुन छ सामान्य ज्ञान भाग 1 2 3 4 5 गरेर राखेका छौँ, त्यो पनि तपाईले हेर्न सक्नुहुनेछ। जो शिक्षक सेवाका भाइ बहिनीहरू छन् अथवा लाइसेन्सका भाइ बहिनीहरू छन् तिनीहरूले पनि शिक्षक सेवा आयोग सम्बन्धी पनि क्वेसनहरू राखिएको छ। र सेनामा जुन अधिकृतको अथवा सेनाको जुन प्रश्नहरू छ त्यो पनि राखिएको छ। माविको लाइसेन्सको पास्ट क्वेसन यो पनि हामीले यहाँ राखिदिएका छौँ यो युट्युब च्यानलमा। त्यसरी नै तपाईले जुन प्रदेश सम्बन्धी सबै जानकारी विशेष रूपमा जानकारी लिन चाहनेहरूलाई प्रदेश नम्बर 1 को अब हेर्न सक्नुहुन्छ, मधेस प्रदेशको, यसरी सुदूरपश्चिमको, बागमती प्रदेश, लुम्बिनी प्रदेश, गण्डकी प्रदेश, यो सबै तपाईहरूको लागि हामीले यहाँ हालेका छौँ। त्यसरी नै कसरी लेख्ने, कसरी राम्ररी पढ्ने, कसरी टाइम टेबल बनाउने अथवा शून्यबाट कसरी तयारी गर्ने, यस्ता यस्ता भिडियोहरू पनि तपाईहरूको लागि मैले राखेका छौँ र पास्ट क्वेसनहरू पनि राखेका छौँ। योहरू तपाईले हेर्न नबिर्स्नुहोला। त्यसरी गरी हाम्रो युट्युब च्यानलमा आइक्यूका क्लासहरू, जीकेका क्लासहरू हेर्नुहोस् है, जसरी आइक्यूका क्लासहरू पनि छन्, जीकेका जुन यहाँ नेपालको भूगोलको भाग 2 यहाँ राखिएको छ। यसरी तपाईले जसरी यसमा हेर्न सक्नुहुन्छ डिस्टान्स, डाइरेक्सन एन्ड डिस्टान्सको भाग 1 र 2, त्यसरी तपाईले क्लासिफिकेसन, कोडिङ डिकोडिङ, त्यसरी नै एनालोजी, सिरिज, यसरी तपाईले अब जसरी आर्थिकसँग सम्बन्धित जुन छन् यातायात, विद्युत, उद्योग, कृषि, दिगो विकास सम्बन्धी भाग 1 2 3 4 तपाईले हेर्न पाउनुहुनेछ। त्यसैले गर्दा जसरी सार्क अन्तर्राष्ट्रिय सङ्घ अन्तर्गत सार्क, युएनओ आदि इत्यादि तपाईहरूको लागि मैले यहाँ राखेका छौँ, जुन तपाईले धर्म संस्कृतिमा पनि यहाँ राखिएको छ। हेर्नुहोस् है, 1 2 3 4 5 को त जुन तपाईले कमसे कम न कतै कोचिङ गरेर पनि यहाँ पढेर यो युट्युब च्यानल हेरेर पनि तपाईले सम्भवतः सक्सेस गर्न सक्नुहुनेछ। नेपाल टपर जुन एमबिबिएस टपर गरेका छन् त्यसको पनि युट्युब हामीले यसमा हालेका छौँ। योहरू तपाईले हेरेर आफूलाई इन्करेज र आफूलाई चाहिने मेटेरियलहरू तपाईले लिन सक्नुहुनेछ। र यति भन्दै तपाईहरूबाट म छुटिन्छु। लाइक र सब्सक्राइब गर्दै गर्नुहोला। हस् त, धन्यवाद।